हाम्रो हातमा एक एकवटा एउटा चिट छ साथीहरू होइन, हजुरहरूले देख्न सक्नुहुन्छ। यसमा चाहिँ हाम्रो भन्नुहोस् त बुढो,
यसमा चाहिँ पाँचवटा मैले चाहिँ प्रश्न लिएर आएको छु अनि के अरे उनले पनि पाँचवटा प्रश्न लिएर आएका छन्।
पाँच पाँचवटा
त्यो प्रश्न चाहिँ हामीले मैले एक कसको स्मरण शक्ति छ भन्ने कुराहरू पनि हुन्छ र कसको माया छ भन्ने कुरा पनि हुन्छ।
एकअर्कामा देखादेख भएको छैन है।
यहाँ चाहिँ थाहा हुन्छ है त।
यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। ल कसले सुरु गर्ने?
ल, Ladies first.
साँच्चै हाम्रो कति वर्ष लभ परेपछि बिहे भएको हो?
5 6 7 8, 8 वर्ष
झन्डै 8 वर्ष पुग्न पुग्न लागेको थियो हाम्रो बिहे भयो।
मिल्यो नि। अब मेरो पालो छ है। सुरुमा चाहिँ मलाई देख्दा झट्ट कस्तो लागेको थियो? एक वाक्य आउँछ है यसको उत्तर।
तपाईँ सुरुमा तपाईँलाई देख्दा वा कस्तो डल्ले मान्छे
कस्तो लागेको थियो? डल्लै छैन हौ।
भन्ने जस्तो लागेको थियो कि साथीहरू मलाई सुरुमा देख्दा, किनकि म अलि अग्लो छु नि त, हजुरहरू मभन्दा हल्का होचो लाग्छ क्या, हुन त केटा मान्छे बराबर नै हुन्छ होइन, तर मलाई चाहिँ कति डल्ले मान्छे हो जस्तो लागेको थियो कि, अनि ह्यान्डसम लागेको थियो मेरो बुढो त्यो फोटोमा भन्दा। हामी फेरि
त्यतिखेर बुढो थिएन होला।
नै बुढो हुनुहुन्न थियो, लभ परेको थियो, तर ह्यान्डसम लागेको थियो।
अब तिम्रो पालो।
मेरो हाम्रो सुरुमा कहाँ भेट भएको थियो? हामी धेरै रिलेसनसिप पछि बल्ल बल्ल भेट भएको थियो।
ए अँ, थाहा छ थाहा छ। सुरुमा चाहिँ लिबाङ, सदरमुकाम लिबाङमा चाहिँ भेट भएको हो। हामी चाहिँ रिपोर्टिङ गर्न रोल्पा गएको बेला चाहिँ त्यहाँनिर भेट भएको हो। अनि तिमीहरू दिदीहरू को को धेरैजना हुनुहुन्थ्यो।
कति बेला?
त्यो बेला चाहिँ म त्यहाँ चाहिँ सुत्न पाएको हो, तर खाना चाहिँ नपाएको। तिमीहरू खाना पकाइदिएन हो।
होइन त्यो पनि हो, तर एउटा कुरा याद छ कि नै तपाईँलाई भन्नु न,
के अरे
कति बेला भेट भएको थियो, के गर्दा चाहिँ भेट भएको थियो भन्नु न?
के गर्दाखेरि?
यहाँले बिर्सिनु परेछ साथीहरू, त्यो बेला चाहिँ तिजको नाचो चलिरहेको थियो होइन।
ए अँ,
यहाँ चाहिँ समाचार सङ्कलन गरेर चाहिँ बेलुका बेलुकातिर आउनु भएको थियो, हाम्रो चाहिँ नाचिरहेको थियौँ कि तिजको, झपक्क भेट भएको थियो।
हाम्रो त के अरे इन्टरकास्ट पनि हो नि होइन। अनि यो बिचमा चाहिँ लभ परेको पनि थाहा थियो घर होइन, सब कुरा थाहा थियो। तर सुरुमा चाहिँ यसो पक्कै गर्नु भएन, के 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 भनेर सम्झायो घरमा?
त्यति धेरै मगर छेत्रीमा त्यति धेरै त्यो भेदभाव गर्नुहुन्न थियो होइन। हाम्रो दाइले धेरै कुरा बुझ्नुहुन्थ्यो होइन, दाइ मात्रै होइन घर परिवारले नै सबैले बुझ्नुहुन्थ्यो। हाम्रो दिदीहरूको चाहिँ सबैको आफ्नो जातसँग बिहे भएको छ, तर मेरो मात्रै मगरसँग भएको छ। तर मैले सम्झाएँ नि त, म जातले के नै गर्छ र, हो कि नै साथीहरू भन्नुहोस् न, यति धेरै बुझ्नु शिरमा।